गुड मर्निङ सबैजनालाई, सेवारो नमस्ते, फुलो टाइसले जलपा। हामी चाहिँ अब आजको यात्रा आज कार्तिक 2082 कार्तिक 28 गतेको दिन हामी पनि आज माता पाथिभराको दर्शनको लागि जाँदैछौँ। आज म चाहिँ यो तेस्रो पल्ट हो यो कार्तिक महिनामै आज चाहिँ तेस्रो पल्ट यात्रा हुँदैछ। अस्तिभन्दा केही खुल्ला छ। अस्ति बिहिबार चाहिँ मङ्गलबारदेखि प्याक थियो, आज अलिक खुल्लै छ। है यहाँ चाहिँ हामी यसरी जाँदैछौँ उकालो। चाहिँ यात्रा चाहिँ हुन्छ।
चुइँदै गर्छ नि मुला।
यहाँ ठ्याक्कै 5-10 मिनट आउँदा हामी कान्छी धाम पनि पुगिन्छ। यस्तो यसो छ पूजापाठ
यहाँ गर्नुपर्छ पूजा हौ। यहाँ छ नि कटुनी।
यहाँ चाहिँ यसरी पूजा गर्नुपर्ने हुन्छ सुरुमा। यो कान्छी धामबाट स्टार्ट हुन्छ हाम्रो पूजा। जाउँ कान्छा, गाह्रो भयो, जाउँ बाबा। गाह्रो छ, गाह्रो हिँड्नलाई गाह्रो छ, चिसो मौसम छ साथीहरू। यसरी ठाउँ ठाउँमा चौतारा छ रेस्ट गर्नलाई, गरेकोहरूलाई पनि यसरी बस्न सकिन्छ। अब ठिक छ, बिस्तारै बिस्तारै। अब यात्रा चाहिँ स्टार्ट भइसकेको छ। अब हामी 1.5-2 घन्टा पुगिन्छ। चाहिँ
हामी सबभन्दा फर्स्ट।
अभिषेक पहिलोचोटि पुग्छ हाम्रो अभिषेक।
नगर्ने भए नगर्न।
फेरि बोजूले जित्छ है। उकालोमा नै गाह्रो भयो मलाई चाहिँ। उकालोमा यसरी हिँड्नुपर्छ राति सिँढी सिँढी दिउँसो हिँड्यो भने चाहिँ गाह्रो हुन्छ। ठाउँ ठाउँ बस्दै जानुपर्ने हुन्छ। यहाँ चाहिँ अब यसरी बेलुका हिँड्यो भने चाहिँ यो उकालो कटेको थाहा हुँदैन। त हामी यसरी बेलुका हिँड्यो भने चाहिँ राम्रो। हामी 4:30मा हिँडेको, यिनीहरूले ढिलो भएको छ। ए यसरी बेलुकै कट्नु पर्ने हुन्छ। गल्ली मेरो कान्छ। ए ल जाउँ, बिस्तारै कान्छ। कहाँ जानुभएको छ तपाईँहरू?
हामी बुधारेबाट उपर।
ए जाउँ, रास्ताबाट छ, नजिकै हो,
अब भोलि बिहान यहाँबाट बिहान त भइसक्यो है।
राति 2 बजी राति घर पुग्छौँ भरे।
भरे।
पुगिन्छ।
ताप्लेजुङमा गएर भात खायो।
तपाईँहरू पनि आइपुग्नु भएको छ, जाउँ है।
सबै।
ठिकै छ त, पुगिन्छ त मजाले। यो यसरी बेलुका हिँड्नु राम्रो नि त, दिउँसो त यस्तो डाँडा हेऱ्यो होइन, कटिँदैन। यो त अन्दाजमै पुगिन्छ। आमा जाउँ है चलि। माथि माथि जाँदै हुनुहुन्छ कसै चाहिँ। यसरी हाम्रो यात्रा साथीहरू त आउँदै हुनुहुन्छ। अब हामी लगभग 1.5 घन्टा 1 घन्टाभित्र, समथिङ 2 घन्टाभित्र हामी पुग्नेछौँ। हाम्रो जो पाथिभरा माता देवीको दर्शन गर्नलाई। उकालो महँगाइ छ साथीहरू, गाह्रो छ। यसरी बस्दै मान्छे हिँड्दैछन्। म चाहिँ गरिसकेँ, मेरो टोली चाहिँ अगाडि गइसकेको छ। टोलीहरू यात्राक्रम जारी छ हाम्रो।
उकालो चढेर
यस्तो यस्तै छ उकालो सबै त्यो
सासले भ्याउँदैन। एकछिन त्यहाँ 2 मिनट अडेकोले पो त।
पावर आएको
अब फेरि टिका लिनु थालेपछि
देखिँदैछ साथीहरू। यसरी त्यो राम्रो दृश्य किन उकालो गाह्रो छ। तपाईँ कहाँबाट आउनुभयो? कहाँबाट आउनुभएको? उकालो गाह्रो छ है। हिँड्नलाई।
दुई खुट्टा जानु भनेको।
अब चाहिँ हामी पुग्न लाग्यौँ साथीहरू। अब एकछिनमा हामी पुग्नेछौँ। ए उकालो यात्रा धेरै दर्शालु भक्तजनहरू आउनुभएको छ माता पाथिभरा दर्शनको लागि। अब चाहिँ घाम पनि लुकिन झुलिन लाग्यो। यस्तै छ आजको यात्रा। हाम्रो यात्रा निरन्तर रहेको छ। अब 1.5 घन्टातिर हामी पुग्नेछौँ पाथिभरा माताको दर्शनको लागि। आमा उकालो हेरेँ त आमा कहाँदेखि आउनुभएको? कहाँदेखि आउनुभयो त? सोरी भने कहाँ हो? आमा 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 सिक्किमबाट आउनुभएको? कस्तो लाग्दैछ तपाईँहरूलाई उकालो? आमा कति धेरै टाढाबाट आउनुभएको है सिक्किमबाट। ल जाउँ बिस्तारै बिस्तारै। जाउँ, सिक्किमबाट आउनुभएको छ, उकालो हिँड्दै हुनुहुन्छ। ल जाउँ है, ल बाबु जाउँ है, बा जाउँ है, जाउँ जाउँ नानी छोरी जाउँ। ल तपाईँ त फर्की पो हाल्नुपर्छ कति छिटो, यो त साह्रै छिटो भयो त तपाईँ त। ल ल अब चाहिँ सन पनि लुकिसक्नु लाग्यो। हामी हिँडेको पनि अब 70-80 मिनट भइसकेको छ। उकालोमा गाह्रो छ। यसरी हाम्रो यात्रा जारी भइरहेछ। गाह्रो भएछ। हजुर, कुन ठाउँ आउनुपर्छ हुन्छ? पुगिन्छ होइन सर? हजुर। हामी अब प्रवेश गेट पनि आइपुग्यौँ। अब यहाँदेखि हामी केही छिनमा पुग्नेछौँ। ए गाह्रो भयो नाना, कस्तो भयो उकालो हिँड्दा? ठिक छ? हेलो, ठिक छ हामी? ठिक छ, ल आउँ।
बसै भएन, प्लारो भएन।
ल ए आमा ठिक छ हामी? ल आमा ठिक छ, आइपुग्यौ?
बोल्नु हुँदैन, बोल्छु।
ल यहाँ चाहिँ देख्न सकिन्छ। यो चाहिँ ताप्लेजुङ र ताप्लेजुङ देखिन थाल्यो। त्यो पर चाहिँ मेरो पहिला श्रीमतीले काम गर्ने ठाउँ लिङतेप गाउँपालिका यसरी देखिँदो रहेछ यहाँ चाहिँ। ल साथीहरू यस्तै छ। हामी पुग्यो।
ल साथीहरू, अब हामी पनि आइपुग्यो। लदेखि 4:24मा हिँडेको, यहाँ लगभग 4, 5, 6 बज्न लाग्यो। आइपुगेका छौँ हामी। अब यहाँ चाहिँ ल हामी दर्शन गर्नेछौँ के छ 1.5 घन्टा, अनि त्यसपछि फेरि हामी फर्किनेछौँ। अनि आज फेरि घरै पुग्नेछौँ हामी। मेरो टोली सबै आइसकेको छ। यति राम्रो छ यो माथि, यहाँ चाहिँ घन्टी होइन, यस्तो छ साथीहरू। तपाईँहरू होला मेरो टोली पनि यहाँ आइसकेको छ। ल हिजो त पुरै हुस्सु लागेको थियो, आज त ठिक्क भयो। ल डर लागिरहेको थियो। ल नाना आइपुग्यौँ होइन, ल दर्शन गर्न। ल ल ल
एकछिन गर्न एक्सको फोटो
यस्तै छ। आज पनि समयमा आइपुग्यो। यो चाहिँ कुम्भकर्ण देख्न सकिन्छ यहाँ पछि चाहिँ साथीहरू, यत्रो रमाइलो ठाउँ छ। अनि यसरी यस्तो राम्रो ठाउँ हेर्नुहोस्, यस्तो ठाउँमा तपाईँहरू हामी आइपुगेका छौँ गाइजहरू। यो ताप्लेजुङमा रहेको माता पाथिभराको काखबाट देखिने हिमालको दृश्य। अनि मेरो चाहिँ यो चाहिँ यही महिना कार्तिक महिनाको मेरो चाहिँ यो तेस्रो पटकको मेरो दर्शन हो। अनि म चाहिँ यहाँ तेस्रो पटक आइरहेको छु, हसमाइजीहरूबाट आएको। अब हाम्रो यात्रा पाथिभरा मन्दिरतिर। कस्तो लाग्यो नि, रमाइलो? ल खतरा होइन, गलेको महसुस होला होइन, गलेको महसुस होला? छैन अहिले नै आइपुगेको छ। हामी अब आइपुग्यौँ है साथीहरू। हामी अहिले ठ्याक्कै आइपुग्यौँ 6 बजी समथिङ 1.5 घन्टामा हामी आइपुग्यौँ। म तपाईँले अलिक दर्शन गर्न सक्नुहुन्छ है सबैजनाले। गलेको महसुस मेरो टोलीहरू यत्रो छ। जाउँ भित्र। अब हामी पूजाको तयारी गर्नेछौँ। यो चाहिँ मेरो ग्रुपहरू। ल यहाँ चाहिँ पूजाको तयारी गर्दै हुनुहुन्छ सरी। ल उहाँहरूले ल त्यो चाहिँ अब एकदम दर्शनको तयारी। आज अलिक खुल्ला छ, अस्ति मङ्गलबार चाहिँ धेरै नै थियो, मङ्गलबार एकदम लाइन थियो होइन कान्छा? कस्तो भएको छ आज? गलेको महसुस होला? गलेको छ छैन अहिले? छैन नि, गलेको नै होला होइन महसुस, होइन गलेको महसुस होला मेरो भाइलाई होइन। ल अब हामी दर्शन गर्नेछौँ यहाँ चाहिँ। अब विशेष त गरेर हाम्रो यहाँ गणेशबाट हामी पूजा गर्नेछौँ। ओम नमः शिवाय। त्यसरी हामी यहाँबाट हामी पूजा गर्नेछौँ। मेरो गाडीको चाबी पनि यसरी पूजा छुवाउनेछु। ल सबैजना उहाँहरू पनि अब दर्शन गर्दै हुनुहुन्छ।
ओ गणेश भगवान,
ल ल दर्शन गर्नुहोस् हजुरहरू।
दर्शन गर्नुपर्छ सबैजना।
हजुर हजुर कहाँबाट आउनुभयो?
हजुर काठमाडौँबाट आउँदै।
ल काठमाडौँ धेरै टाढाबाट आउनुभएको छ, उहाँ दर्शन गर्दै हुनुहुन्छ। मनोकामना। हजुर
त्यो हामीले माना त्यो सिक्का कहाँ
त्यो भित्र हुन्छ, त्यहीँ माना छ, त्यहाँ भर्नुपर्छ क्या।
माना त मैले ल्याएको छु।
अँ त्यहाँ भर्नुपर्छ, सिक्का त्यहीँ हुन्छ। ल
टिकट राखिदेऊ बाबु।
यसरी दर्शन पहिला म गर्नेछु होइन, अनि यसरी दर्शन गर्दै गर्दै म लाग्नेछु। अझ चाहिँ म यो तेस्रो पल्ट आइरहेको छु यो महिनामा। अनि यसरी चाहिँ अस्ति मङ्गलबार धेरै प्याक थियो, यहाँदेखि लाइन थियो कि, यहाँदेखि पुरै लाइन थियो। र आज चाहिँ शुक्रबार म जन्मिएको दिन चाहिँ यहाँ आएको छु। अनि शुक्रबार चाहिँ केही पनि यहाँ चाहिँ एकदम खाली छ। अनि शनिबार भोलि निकै प्याक हुने जस्तो लाग्छ मलाई। अब पाथिभरा माताको हामी दर्शनमा लागिरहेछौँ, सबैजना दर्शन गर्दै हुनुहुन्छ उहाँहरू। अनि यसरी अब हामी दर्शन गर्ने क्रम हामी जारी छौँ। अनि यसरी यहाँ चाहिँ पहिलोचोटि यसरी हामी यता दाहिनेबाट घुम्नेछौँ। यहाँ चाहिँ अझ यति धेरै उक्लिएको छ मौसम, यति धेरै राम्रो छ होइन। यो ठाउँबाट यसरी टक्क देखिनेछ। मौसम चाहिँ आज एकदम क्लियर छ। हिजो चाहिँ एकदम गाह्रो भइरहेको थियो, मौसम हुस्सु पुरा लागिरहेको थियो, तर आज चाहिँ एकदम खुल्ला मौसम भएको छ हैन। यसरी नै गर्दा सबैको मनोकामना पुरा होस् भन्छु। अनि आफ्नो यसरी नै यहाँदेखि सबै हिमाल देख्न सकिन्छ। अनि यसरी छ। यहाँबाट नजिकै तपाईँको काखमा रहेको यो यसरी कुम्भकर्ण पनि यहाँ चाहिँ देख्न सकिन्छ। यहाँबाट हिउँदो जाने तल जाने बाटो यस्तो छ दृश्य, घाम उक्लिँदैछ हैन। अनि म पनि यसरी दर्शन गर्दै गर्दै आउँदैछु। यो लाइन हुँदैछन्। आज कार्तिकको अन्तिम शुक्रबार भइरहेको छ, यहाँ चाहिँ पूजा भइरहेछ। अनि म पनि यहाँ पूजाको लागि आइरहेको छु दर्शन गर्नको लागि हैन। म केही छिन दर्शन गर्नेछु। यस्तै छ साथीहरू, हेर्नुहोला सबैजनाले माया गरिदिनु होला मेरो च्यानललाई, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला विशेष गरी। यसरी गुरु नमस्ते, म त आइपुगेँ त फेरि मङ्गलबार त प्याक थियो होइन। ल चाहिँ माता पाथिबाट दर्शन गर्दा यसरी दर्शन गर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ यस्तो रहेको छ माताको यसरी दर्शन गर्ने आइराख्नु छ सबैजना होइन। यसरी यहाँ दर्शन गर्दै हुनुहुन्छ लाइनमा। अनि यसरी अब म पनि भित्र पस्नेछु अनि दर्शन गर्नेछु। ल साथीहरू हेर्दै गर्नु होला। यसरी यहाँ चाहिँ हामी आइपुगेका छौँ। तपाईँ यसरी दर्शन गर्न सक्नुहुन्छ साथीहरू सबैजना गाइजहरू। म चाहिँ फाइनली यहाँ आइपुगेको छु। अनि यहाँ हाम्रो टोलीहरूले एकदम पूजापाठ गर्दै हुनुहुन्छ। आज शुक्रबार म जन्मेको ठाउँ त यहाँ चाहिँ हामी अहिले यही महिना त्यसोबाट आएको छु मैले टोली लिएर। यसरी छ आज होइन। अब टोलीलाई म खोज्दैछु। अनि यसरी अनि हामी जाग्दैछौँ, हामी यहाँ ताप्नेछौँ। यसरी पूजाको तयारी गर्दै हुनुहुन्छ। यस्तो छ यहाँ चाहिँ अब मन्दिर, यो भित्र चाहिँ मन्दिर हो। अनि यहाँ चाहिँ यो हिमालहरूको अवलोकन गरिन्छ, हिमालहरू पनि देख्न सकिन्छ। यसरी यो चाहिँ धेरै मान्छेहरू भएको छ होइन। अनि म पनि अघि नै दर्शन गरिसकेँ तिमीहरूलाई छु। अब म पनि यहाँ दर्शन गर्दै हुनुहुन्छ। यता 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 होइन होइन नाना नाना यता यता यताबाट होइन, यहाँबाट बस्नु न छिर्नु भित्र। त्यो त होइन, यता पो त, यता पो त। अहिले त यस्तो सिस्टम छ नि,
अनि जुत्ता खुस्काउनु पर्ने
परै नखुस्काउँदा हुन्छ। यो उता छालाको होइन नि तपाईँको त, हुन्छ त्यतिकै बस्नु।
कता यहाँदेखि?
अँ यहाँबाट बस्नु न। अँ अघि घुमिसक्यो। ल नखोल्दा हुन्छ, कपडाको त खोलियो भने त मरिहालिन्छ नि चिसोले।
कपडा त
अँ कपडा त हुन्छ हौ, केही पनि हुँदैन। म त यतिकै गर्छु। अँ फेरि चिसो भइहाल्छ नि भित्र होइन, लाइनमा बस्दाखेरि। यहाँ चाहिँ कसैले अब जुत्ता खोल्ने गर्छ, कसैले खोल्दैन होइन, आफ्नो इच्छा हो। त्यही भएर यहाँ
यताबाट आउने बाटो पनि रहेछ है। कि हामी यहीँबाट आयो।
अलिकति घुमाएर लानु पऱ्यो क्या मलाई।
चाहिँ दर्शन गर्दै हुनुहुन्छ। एकजनाले मानापाथीमा सिक्का भरेर पनि भइरहेछ, घुम्दै हुनुहुन्छ उहाँहरू चाहिँ। अब मेरो टोलीहरू चाहिँ आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ हाम्रो मेरो टोलीहरू यता हुनुहुन्छ। ल राम्रो दर्शन गर्नुहोस् है आशा दिदी सबैजनाहरू। ल सबैजनाले राम्रो पूजा गर्नु होला। हेलो कान्छा, राम्रो गर्नुहोस् पूजा, राम्रो सम्झिनुहोस् सबैजनाले होइन, मनोकामना पुरा होस्। ल सबैजनाको।
हजुरको भ्लगको नाम चाहिँ के हो?
मेरो बान्तावा टुसर @बान्तावा टुसर। हजुर हेलो हेर्नुहोस् यता, हेलो हेर्नुहोस् सबैजनाले। यहाँ चाहिँ तपाईँहरूको सबैजनाको चित्तको इच्छाको पुरा होस्, मनोकामना पुरा होस्, मेरो छोरीहरूको, आमाको, सबैजनाको होइन, सबै भाकालहरू थियो भने सबै भाकालहरू पुरा होस् होइन कान्छी। ल उहाँहरूले यसो गर्दै हुनुहुन्छ एउटा विश्वास र पाथिभरा माता यो जस ताप्लेजुङमा रहेको एउटा पर्यटक स्थल, धार्मिक स्थल हो। त्यो भएर आज म चाहिँ तेस्रो पल्ट आएको छु यही महिनामा दर्शनको लागि। अनि म आइराख्ने गर्छु र भिडियो बनाउने गरिराखेको हुन्छु। हजुर यस्तै छ साथीहरू, हेर्नुहोला हाम्रो टोलीहरू यस्तै। यो मन्दिरदेखि तल चाहिँ यस्तो देख्न सकिन्छ, यति धेरै पहाड छ यहाँ चाहिँ, यस्तो भिडै भिड छ यहाँ चाहिँ, एकदम
धेरै खतरा ठाउँमा
गाह्रो छ। यस्तो यस्तो ठाउँ छ यो ठाउँ यस्तो छ। म चाहिँ यहाँ पाथिभरा माताको यतापट्टिबाट खिचेको छु होइन, आएको छु। यस्तै छ।
कहाँदेखि बाबु?
दर्शन गर्दैछौँ, दर्शन गरिसकेको म चाहिँ बाहिरबाट भिडियो लिँदैछु। तपाईँ पनि दर्शन गर्न सक्नुहुन्छ मेरै भिडियोबाट होइन। हुन्छ यसरी
मूल गेटतिर
तपाईँ
आउनु बाबुहरू यता सर्नु ल। जय कति सायद देवी चामुण्डे जय भुतियारानी जय सर्वे गते देवी कालरात्रि नमस्ते काली
हजुरलाई थाहा छ यो त्रिशुल राख्ने ठाउँ चाहिँ कहाँ हो हजुर?
त्यसो यता छुवाएर यहाँ पर बाहिर राख्नुहुन्छ नि।
ए बाहिर?
हजुर, यता चाहिँ घुमाएर छुवाउनुहोस् कि, अनि छुवाएपछि उता ऊ त्यो ठुलो रुख छ नि, हौ त्यहाँ राख्नुहुन्छ।
हजुर हजुर।
ल Welcome.
हस्, thank you दाइ।
ल यो चाहिँ हाम्रो अब टोलीहरू एकदम दर्शन गर्दै हुनुहुन्छ माताको, पाथिभरा देवीको सबैको कल्याण गर्नु र सबको इच्छा कामना होस्। तपाईँहरू आउनुभएको छैन भने पनि मेरो यो भ्लगबाट दर्शन गर्न सक्नुहुन्छ, दर्शन गर्नुहोस् माता पाथिभराको।
तर खोपामा ढोगेको ढोगेको यहाँ कहाँ यसरी हुन्छ र? ल बहिनी दिदी यता फर्किने ल आउनु।
ल आऊ ल, यता टिका लाउनु।
हजुर ए उहाँलाई लु अब उठ्नु बाबु।
ए
चाहिँ अब गुरुबाट टिका लाउँदै हुनुहुन्छ उहाँहरूले र आशीर्वाद दिँदै हुनुहुन्छ।
यसरी भुँडी थिचिरह्यो भने त नानीले फेरि अनि हजुरहरूलाई के भन्छ?
टिका लाउने क्रम जारी छ। गुरु नभ्याइ भ्याइ नभ्याइ हुनुहुन्छ। यो चाहिँ पाँच ताप्लेजुङमा रहेको एउटा पवित्र धार्मिक स्थल, जहाँबाट आउनुभएको छ, कहाँ कहाँ धेरै टाढाबाट आउनुहुन्छ।
आऊ मेरो भाइ ल जय। अब शान्ति हुन्छ नानी, कहाँ यसरी हुन्छ र? ओहो मन्दिरमा आइसकेपछि हजुरहरूले
त्यही त।
आइसकेपछि अब त राम्रो हुने भयो।
शान्ति भएर जानुपर्छ। कहाँ यो अब हाडे मराङ हुन्छ र बाबु? आमाको दरबारमा
ल
किन रोको हो?
रुनु हुँदैन। टिका यता, यता टिका लगाइदिनु।
ए आमालाई देखेर आँसु आयो होला नि त बाबु। बाबु फोटोलाई अलिक
ल
उहाँहरूले पनि एकदम टिका लाउँदै हुनुहुन्छ।
उताबाट हजुरले के गर्यो?
ल यसरी
हो गरिहाल्नुहुन्छ नि आमाले। बहिनी बत्तीलाई यहाँ बाल्ने थिएन, यता राखिदिनु, यहाँ राखिदिनु नि गाह्रो। अहिले सबैले ती थप्छ र अनि मानि बले बले गर्छ। उठाइदिनु बाबु, त्यहाँ बालिहाल्नुभयो। लु त लु ल्याउनु। अघि आमालाई
गुरु यो खुवाइदिनु मैले अघि हजुरलाई माला भने
त्यही छाइदिनु ल बाबु ल। सर्वदेवी चामुण्डी जय भुतियारिणी जय सर्वेगते देवी कालरात्रि।
मलाई पनि लगाइदिनु ल।
हो
अलिकति
त्यो बाल्नु त मरेछ।
के भयो बज्याङ बज्याङ बाबु? लु त अब भिक्षेको लाएर उता सरौँ त, सर्दै सर्दैछौँ त बाबुहरू। म यहाँ अलिकति
हुन्छ
ऊ त्यहाँ ब्याग त्यहीँ राखिदेऊ न।
यो त घरमा लानु हुँदैन नि, लान पाइन्छ कि, तर यो चाहिँ यहाँ लगाइदिएको हुन्छ, ऊ यहाँबाट लानु।
एकदम दर्शन भक्तजनहरू एकदम दर्शन गर्दै हुनुहुन्छ उहाँहरू। अनि यहाँ चाहिँ एकदम भिड चाहिँ दर्शन तल त्यहाँ गरिसक्नु भयो र?
अघि गरेको यतैबाट यता ल्याएको
यहाँ ठुलो माताकोमा होइन, यहाँ उहाँ ढोक्नु भयो र?
बाटो चाहिँ छोड्नु।
ल सबैजना यसरी दर्शन गरिसक्नु भएको छ। हाम्रो टोली सबैजनाले दर्शन गरिसक्नु भएको छ यसरी। ल उहाँहरूले यसरी दर्शन गरिसक्नु भएको छ। यहाँ हाम्रो सानो भाइले पनि दर्शन गरिसकेको छ, यता छोरीले पनि दर्शन गरिसकेको छ। ल सबैजना हाम्रो टोलीहरूले दर्शन गरिसक्नु भएको छ। ल यसरी दर्शन गर्दैछौँ। अब हामी यहाँ महागुरु फागनन्दको शालिगमा जानेछु म चाहिँ। अब चाहिँ केही छिनमा लाइन सुरु भइरहेछ। लाइनको अब लाइन यहाँसम्म हल्का सुरु हुँदैछ, तर त्यस अस्ति मङ्गलबार जतिको भएको छैन। अनि मङ्गलबार शनिबार चाहिँ विशेष गरी यहाँ भिड हुने गर्छ, एकदम धेरै भक्तालुजनहरू आउने गर्छन् माता पाथिभरा तीर्थयात्राहरू होइन। यहाँबाट चाहिँ तपाईँको यति धेरै राम्रो सीमा देख्न सकिन्छ नि त तपाईँको उक्रेको बेला चाहिँ। त हिजो हामी आउने बेला चाहिँ निकै टेन्सन भएको थियो र आज चाहिँ एकदम यसरी उक्रिँदा खुसी एन्ड ह्याप्पी हजुर यसरी हिमालयको दर्शन गर्न सकिन्छ। यसरी हाम्रो भाइहरू ल त्यसो दर्शन गर्नुभयो। अब तपाईँहरूको यो मेरो भ्लगमा पछिसम्म रहन्छ नि त, यहाँ आएको गएको माथि जाउँ अब।
हाम्रो सेन्ड गरिदिनु।
ल यसरी यहाँ हामी चाहिँ अब दर्शन यहाँ गरिसक्यौँ।
किन छोडिराखेर आउनुभएको?
अब हामी मासतिर जानेछौँ। के चाहिँ
हात चाहिँ गर्नु चाहिँ छोडिराखेर यता पो
अनि सेकाउनु न नि, हाम्रो भाइलाई पनि सेकाउनु पर्थ्यो।
तिमीहरूले कहाँ
चाहिँ हल्का खाली भइरहेछ, यसरी देख्न सकिन्छ चाहिँ।
फोन पनि फुल भइरहेछ, फुल भइरहेछ क्या।
मेम्बरी ल
फोटो मात्रै खिच्नु पर्यो।
यसरी हामी जाँदैछौँ। भित्रबाट जाउँ न। आउनुहोस् न। यसरी दर्शन। यहाँ चाहिँ हाम्रो के धर्मको पूजा गर्नेछौँ। यसरी हामी छौँ। यो चाहिँ हाम्रो महागुरु फागनन्द हाम्रो किन धर्मावलम्बीहरूको लागि पनि यहाँ चाहिँ छ दर्शन गर्नको लागि। यसरी धेरै दर्शन भक्तहरू दर्शन गर्दै हुनुहुन्छ। अनि यो ठाउँमा चाहिँ धेरै उक्रेको बेला यति राम्रो देखिन्छ है। अब यो पारी सबै सीमा चाहिँ देख्न सकिन्छ। ल यसरी म यहाँ आइपुगेको छु, दर्शन गरेको छु, तपाईँहरूलाई पनि दर्शन गराएको छु। नयाँ हुनुहुन्छ सब्सक्राइब चाहिँ गर्नु होला। ल यसरी उहाँहरू चाहिँ एकदम पूजापाठ गरिराख्नु भएको छ। अनि म चाहिँ यसरी घुम्दैछु। म चाहिँ दर्शन गर्न आएको हुनाले अनि यसरी तपाईँले देख्न सक्नुहुन्छ आजको दृश्य चाहिँ एकदम रमाइलो छ। अनि यो मन्दिरहरू पनि तपाईँले दर्शन गर्न सक्नुहुन्छ। यस्तै छ आजको दृश्यहरू। अनि यहाँ चाहिँ हाम्रो महागुरु फागनन्दको शालिगमा म आइरहेको छु। अनि यहाँ चाहिँ हाम्रो महागुरु फागनन्दको शालिग यहाँ पनि राखेको छ, पाथिभरा माता दर्शनसहित। त्यसकै छेउमा अब महागुरु फागनन्दको पनि शालिग राखेका छन्। यसरी नै आम्मामा त्यो चिसो मौसम छ एकदम चिसो मौसम छ, आमो यसरी छ महागुरु फागुनन्दाको शालिग। यहाँ चाहिँ हामी पाथिभराको पनि दर्शन गर्न सकिन्छ अनि महागुरु फागुनन्दाको पनि यहाँ दर्शन गर्न पाइन्छ। विशेष यति हो, ताप्लेजुङमा आएर पाथिभरा माताको दर्शन सहित पनि हामी महागुरु फागुनन्दाको पनि हामीले यहाँ चाहिँ दर्शन गर्न सकिन्छ। साथीहरू सबैजना आउनुहोला, सबैजना घुम्नुहोला होइन। तपाईँको भाकाल छ भने पनि आउनुहोला, आउन सकिन्छ। तब चिसो मौसम लागिरहेको छ अहिले चाहिँ, एकदम चिसो छ है। हातहरू यसो गर्न पनि सकिँदैन, एकदम चिसो भइरहेको छ। अब चिसो मौसम बढिरहेको छ। यो चाहिँ कार्तिकको 28 गते म शुक्रबार आएको छु अनि मेरो जन्मबार पनि यो शुक्रबार, अनि विशेष गरी मेरो तेस्रो पल्ट हो यहाँ आएको। यही महिनामा, कार्तिककै महिनामा, यही वर्ष यही महिनामा 3 पल्ट भइसकेको छ। अब सायद म आइतबार पनि आउन सक्नेछु। ल यसरी म आएको छु, यता फर्किन म तपाईँलाई देखिरहेको छु। ल यहाँ म तपाईँलाई हेरिरहेको छु, तपाईँ यताबाट हेर्दै हुनुहुन्छ, घरको यतापट्टिबाट। फोन गर्दै थिएँ, अब हेरौँ अहिले भरे फोन गरेर कन्ट्याक्ट गर्छु। अब म चाहिँ यहाँ दर्शन गरेर म हिँडिसकेको छु। अझ चाहिँ अब म तल गएर एकछिन घर बस्नेछु। सबैजना यसरी आइराख्नु भएको छ। फाइनली यहाँ चाहिँ यसरी देख्न सकिन्छ आजको दृश्य। आज चाहिँ एकदम एकदम मौसमले पनि एकदम उक्रिएको छ। अन्त हामी चाहिँ यहाँ घन्टी सबैजना। ओके दादा, मम्मी चाहिँ कहाँदेखि आउनुभएको? उदयपुरबाट आउनुभएको। ल भाइ गाह्रो भयो नि, बानी हो होइन, बानी हो, टेन्सनै छैन बोक्नको लागि भाइहरूलाई नि।
होइन, सहयोग गर्नु भएको छ भाइहरूले।
त्यो ठुलो सहयोग हो नि।
बुढापाकाहरूलाई यसरी पुर्याउँदा पनि उहाँहरूलाई पनि धर्म होस् कि होइन त?
सबलाई धर्म त्यो त एकदमै उहाँलाई पनि सबै कुरो।
होइन,
कहाँदेखि आउनु छ?
हामी उदयपुरबाट।
उदयपुर?
हजुर,
ए हामी त यहाँ पाँचताबाट छ।
ए ल, हजुर हजुर हजुर, त यही जिल्लाकै हुनुहुन्छ।
ल सर, ल ल। म त यही महिनामा 3 पल्ट भयो, फेरि भोलि पनि आउनु छ। ल म चाहिँ कान्छी माता सबैले यहाँ चाहिँ फोटोसोटो खिच्दै हुनुहुन्छ अनि यहाँदेखि पूजा गर्दै जानुहुन्छ यसरी। यो ठाउँ चाहिँ फेरि आइसक्यो। खै आज चाहिँ डान्स गर्नु भएन त नि, खै डान्स गर्नु न आज पनि। ल हामी लाग्छौँ जान्छ, मिठो खाना दिनुभयो होइन, यसरी नै मिठो पकाइदिनु।
हस्, आउँदै गर्नु फेरि फेरि।
अब भोलि आउँछु फेरि मिठो पकाएर राख्नु ल।
हस् हस्
ल हामी अब यसो हामी लाग्नेछौँ। अब तातो पानी खाएर हेलो अब जाउँ होइन। हामी यहाँ ठुलो फेरि अब सानो फेरितिर लाग्दैछौँ। अब हाम्रो ल अब हामी लागौँ, ल लाग्यौँ हामी साहुजी।
लाग्यो भोलि फेरि आउनु पर्ने रे हाम्रो गुरुजी।
अब फेरि भोलि आउँछु म। ल 7जना मसँग 8जना त्यहाँ टिप्नु, भोलि फेरि बस्ने ठाउँ पाइएन भने चाहिँ होइन। ल लु धन्यवाद। अब लग्यो भने कान्छ, लु जाउँ अब अलि। ए तिमी खाना भन्नुपर्ने छ तल। हामी चाहिँ अब आइपुग्यौँ तल फेरि, यहाँ तल फेरि चाहिँ गाडी चढ्नेछौँ।
ढिलो यस्तो केटाकेटीसँग।
ए आज छिटो आइसकेको छ। ल तपाईँले दर्शन आइपुग्नु भएको छैन सर? ल ल ल हिँड्नुहोस् न, तपाईँले छिटो पुग्नुहुन्छ।
ए ल ठिक छ, ल हस् हस्।
ताप्लेजुङमा यस्तो राम्रो छ साथीहरू, यसो त्यो ताप्लेजुङ बजारको
आजदेखि मात्रै जान्छ अरे।
कसले भन्नु। ल हामी हिँडौँ अब चाहिँ ताप्लेजुङदेखि आएको, यिनीहरूको मस्ती भयो नि। ओ केटाकेटी हो, ताप्लेजुङदेखि आएको यस्तो भयो नि जिन्दगी। ल जाउँ। ल कान्छा के छ आज सबभन्दा तगडा हिँड्ने होइन हामी। पाथिबाट आएको त रात पऱ्यो, दिउँसै आएको मान्छेहरू।
होइन?
के हालिन्छ?
आमामामा, तिमीहरू चाहिँ कहाँ जानेको है राति हुँदो? यता चाहिँ कहाँ जानेको राति हुँदो?
बोयफ्रेन्ड भेटेर बोयफ्रेन्ड
राति राति बर्खन आएको कहाँ जानेको मन्जु बहिनी चाहिँ?
आएको नि। आमै म त दिनदेखि नि हौ माइत आएको।
माइती आएको? ल हामी चाहिँ पाथिभराबाट आएको त रात पऱ्यो आज। ए घर पुग्नु पर्ने छ, फेरि भोलि पनि हिँड्नु छ, शनिबार पनि। लड्नुहुन्छ लड्नुहुन्छ,
लड्नुहुन्छ है आमा बिस्तारै।
फेरि लड्यो भने डङ्गै बित्यास हुन्छ। बस तपाईँको त यहाँ मुनि के के छ?
मेरो यहाँ दुईवटा छ झोला र
जानुपर्ने
यहाँ माथि जाने तपाईँ? जानु यहाँ त्यसो। अनि बलराज हो नि कहाँ? यहाँको त फेरि उता जाने?
तल पो जाने त उता मन्जुको बारे
ए अनि तिमी चाहिँ
चप्पल झरिरहेको छ।
उ त्यो होला नि।
नानीको नानी खोइ अगाडि छ, अगाडि छ।
हेलो हेलो टेक। ए लक लागेको छ, काखमा राख न अब त। छ ल्याउँछु, यता काखमा सक्छौ त। अहिले मलाई उ गर्नु पर्दैन नि त, म झरिराख्नु पर्दैन नि त।
म त पैसा नदिउँ मलाई नि।
त्यो बल्ल बल्ल आइपुग्यो म पनि।
तिरपाल त अगाडि लगाइराख्नु होला तपाईँले, बिहान गाडी स्टार्टै हुँदैन।
के छ जेन्जी ग्रुप? त्यही त लाउने। हेलो जेन्जी ग्रुप, के छ जेन्जी ग्रुपहरू?
तिम्रो त आफै भिडियो गर्दै छ त,
म त आइपुगेँ त।
भिडियो गर्दै छ त।